दर्शकवृन्द, हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो यस युट्युब च्यानलमा। सदा झैं आज पनि म तपाईहरुका माझ सीता सिरियलको रिभ्यू भिडियो लिएर उपस्थित भइसकेकी छु। तपाईहरु यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। दर्शकवृन्द, सीताले अनुलाई रमेशसँग बिहे गर्न भनेपछि अनु रिसाउँदै घर गएकी थिइन् भने रमेशले पनि पानी लिएर आउँदा सीता चाहिँ अनुको घर गएकी थिइन्। उतापट्टि सीताले अनुसँग माफी मागेकी छिन् भने अनुले पनि सीतालाई माफ गरिदिएकी छिन्। उतापट्टि सृष्टि चाहिँ पानी लिन जाँदा सृष्टिको मोबाइल हराएपछि सृष्टिले मोबाइल जताततै खोज्दा पनि नभेटेपछि उनी पर्वत कहाँ गएकी हुन्। दर्शकवृन्द, पर्वतेले सृष्टिको मोबाइलमा फोन गर्दा सृष्टिको मोबाइल उनकै दाइ अर्थात् जगतेले फेला पारेको कुरा उनीहरूले थाहा पाएका हुन्। दर्शकवृन्द, सृष्टि पर्वतेको घरबाट आफ्नो घर फर्किँदा उनका दाइले मोबाइल लगेर प्रहरी चौकी जाँदै गरेको कुरा सृष्टिले थाहा पाएपछि उनले आफ्नो दाइलाई मोबाइल पर्वतेले मलाई दिएको हो भन्ने कुरा बताएकी छिन्। दर्शकवृन्द, सृष्टिको परिवारले उनलाई पर्वतेले मोबाइल दिनुको कारण सोधेपछि सृष्टिले हामी एकअर्कालाई एकदमै माया गर्छौं भनेर भनेकी छिन्। उनको यस्तो कुरा सुन्दा उनकी आमाले गर्नु छ भने बिहे गर, होइन भने मेरो इज्जत नफाल भनेर उनलाई सम्झाएकी छिन्। उतातिर अनुले चाहिँ रमेशसँग आफूले बिहे गर्दा आफ्नी आमाले आत्महत्या गरेको सोच्दै गर्दा उनकी आमाले फोन गरेर मुटुमा समस्या भएको कुरा बताएकी छिन् भने अनुले चाहिँ तपाईलाई समस्या हुने काम केही पनि गर्दैन भनेर आफ्नी आमालाई बताएकी छिन् भने सीताकी आमा चाहिँ एकदमै हिम्मत गरेर अगाडि बढिरहेकी छिन्। उतापट्टि रमेशले पनि अनुसँग बिहे गरेको सपना देखेको कुरा अनुलाई बताएपछि अनुले चाहिँ सोचेका सबै कुरा पुरा हुँदैनन् भनेर रमेशसँग बताएकी छिन्। उतातिर अनु सीताकी आमालाई कस्तो छ भनेर सीताको घर गएपछि सीता र अनु कुरा गर्दै गर्दा रमेश त्यहाँ आएपछि अनु र सीताले रमेशलाई अँगालो हालेका हुन्। दर्शकवृन्द, के अब अनु र रमेशले देखेका सपना पुरा होलान् त? तपाईहरुलाई के लाग्छ? जे लाग्छ कमेन्ट गरिदिनुहोला। साथै भिडियो मन परेमा च्यानललाई सब्स्क्राइब र भिडियोलाई लाइक सेयर गरिदिनुहोला। फेरि पनि नयाँ रिभ्यू भिडियोका साथ तपाईहरुका माझ उपस्थित हुनेछु। त्यति समयको लागि हस्त धन्यवाद।